नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीलाई गुट व्यवस्थापनमै सकस देखिने भएको छ। नेतृत्व चयनका लागि दुई पक्षबीच प्रतिस्पर्धा हुने पक्का भइसकेको छ भने अध्यक्ष ओली तेस्रो कार्यकालको नेतृत्व लिन अघि सरेका छन्। उनको टिममा उपाध्यक्षमा विष्णु पौडेल पुनः उम्मेदवारी दिने तयारीमा रहेको जनाइएको छ भने महासचिवमा शङ्कर पोखरेल नै दोहोरिने चर्चा छ। यता उपमहासचिव द्वय प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङले पनि महासचिवमा आकांक्षा देखाएका छन्। यदि महासचिवमा पोखरेल दोहोरिए गेवाली र गुरुङलाई उपाध्यक्षमा बढोत्तरी गर्न सकिने नेताहरूको भनाइ छ। तर त्यसो भए पौडेललाई केमा व्यवस्थापन गर्ने, यो गम्भीर प्रश्न छ। किनभने वरिष्ठ उपाध्यक्ष पद ईश्वर पोखरेलको रिसकै कारण ओलीले विधानबाट हटाएका छन्। यदि त्यसमा तलमाथि गर्ने हो भने विद्या भण्डारीको सदस्यता नवीकरणमा लागेको बन्देज पनि खुला गर्ने खेल सुरु हुनेछ भने यो महाधिवेशनमा विष्णु पौडेल निर्णायक फ्याक्टर समेत हुन्। यदि व्यवस्थापन नगर्ने हो भने उनलाई ईश्वर पोखरेलले अघि सारे, प्रदीप गेवालीलाई महासचिव बनाए अर्को सकस थपिनेछ। यता उपमहासचिव विष्णु रिमाल पनि बढोत्तरीको चाहनामा छन्। सधैँ ओलीले गोजीबाट नाम निकाल्ने र त्यसमै तर मार्ने उनी जस्ताको अवस्था के हुन्छ यसै भन्न सकिने स्थिति छैन। अर्कातर्फ पूर्व माओवादी पृष्ठभूमिका उपाध्यक्ष रामबहादुर थापा र सचिव लेखराज भट्टलाई पनि ओलीले व्यवस्थापन गर्नुपर्नेछ। एकजना महिला उपमहासचिव बनाउँदा सचिव पद्म अर्यालको सम्भावना छ। सचिवका आकांक्षीहरूमा भीमप्रसाद आचार्य, लालबाबु यादव, किरण गुरुङ, भानुभक्त ढकाल, खगराज अधिकारी, शेरधन राई र राजन भट्टराई छन्। यो बीचमा महेश बस्नेतसम्मको चर्चा ओली पक्षबाट महासचिवमा हुँदा उनी सचिव भने पक्का हुने अवस्था छ। त्यस्तै अब रामकुमारी झाँक्रीको समेत व्यवस्थापन गर्नु छ। यसको अर्थ ओली पक्षबाट को कुन पदमा उम्मेद्वार हुने भन्ने विषय ओलीबाट निश्चित हुनुपर्ने देखिन्छ। यो अवस्थामा थोरै कमजोरी पनि ओली विरुद्ध जित हासिल गर्न पोखरेललाई सहयोगी सिद्ध हुनेछ, किनभने उनको पछाडि विद्यादेवी भण्डारीको समेत हात छ।
ओलीले नेतृत्व हस्तान्तरणमा सकारात्मक भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। अभिभावकीय भूमिका मार्फत सहज निकासका लागि पार्टी अध्यक्षगणलाई अनुरोध गर्दछु। आन्तरिक लोकतन्त्र समृद्ध भएको पार्टीले मात्र लोकतान्त्रिक समाजको निर्माण र नेतृत्व गर्न सक्दछ। महाधिवेशन समक्ष प्रस्तुत गर्ने राजनीतिक तथा साङ्गठनिक दृष्टिकोणको विस्तारित दस्तावेज निकट भविष्यमा सार्वजनिक गर्नेछु।
यता पोखरेल आफ्नो प्यानलले बनाएर मैदान उत्रिँदैछन्। पोखरेलको पक्षमा उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे तथा सचिव त्रय योगेश भट्टराई, गोकर्ण विष्ट र रघुवीर महासेठ खुलिसकेका छन्। त्यस्तै बिन्दा पाण्डे पनि पोखरेलको पक्षमा उभिएर उम्मेदवारी दिने तयारीमा छन्। पोखरेलको प्यानलबाट उपाध्यक्षमा सुरेन्द्र पाण्डे उम्मेद्वार बन्ने चर्चा छ। महासचिवका लागि सचिवद्वय भट्टराई र विष्ट आकांक्षी छन्। बिन्दा पाण्डेले सचिवमा उम्मेदवारी दिने नेताहरूको भनाइ छ। महाधिवेशनमा गेवाली र शाक्यले उम्मेदवारी दिने रुचि देखाएका छैनन्। जहाँ ओलीबाट रुष्ट नेताहरूलाई व्यवस्थापन गर्न सकिने अवस्था छ भने भण्डारीको ब्याकअपमा पोखरेल पक्षले सकेसम्म सबै पदमा उम्मेदवारी दिने जनाएको छ। यसको अर्थ ओलीलाई भन्दा उनलाई नेता व्यवस्थापन सहज छ भने रणनीतिक रूपमा अघि बढेका उनले ओली पक्षबाट आएका केहीलाई राम्रै अफर गर्न सक्ने अवस्था समेत छ। पदीय व्यवस्था हेर्दा भदौ तेस्रो साता भएको विधान महाधिवेशनले 19 सदस्यीय पदाधिकारी घटाएर 15 बनाएको छ। राष्ट्रिय महाधिवेशनले अध्यक्ष, 3 उपाध्यक्ष, महासचिव, 3 उपमहासचिव र 7 सचिवसहित 251 सदस्यीय केन्द्रीय कमिटिको निर्वाचन गर्ने र प्रदेश कमिटिका अध्यक्षहरू केन्द्रीय कमिटिको पदेन सदस्य हुने व्यवस्था छ। 11औं महाधिवेशनमा यी पदमा प्रतिस्पर्धा हुनेछ, जहाँ नीति महाधिवेशनबाट पास भएका कुरामा धेरै छलफल नहुने ओलीले बताइसकेका छन्। यसको अर्थ एकातिर आकांक्षी धेरै हुनु र अर्कातिर पदहरू घटाएर आफू मात्र बलियो हुने ओलीको रणनीति उनका लागि सकसपूर्ण बन्दैछ।
हाम्रो पार्टीमाथि आक्रमण छ, हामी अप्ठ्यारो अवस्थामा छौँ, हामीले ठुलै चुनौतीको सामना गर्न छ होइन। त्यसलाई ती चुनौतीलाई सम्भावना बनाएर हामीले चाहिँ जनताको बिचमा जान छ। त्यसो भएको हुनाले अन्तिममा गएर पार्टीमा सर्वसम्मत गर्ने एउटा चाहिँ वातावरण निर्माण हुन्छ। उपाध्यक्ष कमरेडले, वरिष्ठ उपाध्यक्ष कमरेडले कमरेड केपी ओलीलाई समर्थन गर्नुहुन्छ।
यही विधान महाधिवेशनले नै केन्द्रीय सचिवालयको व्यवस्था हटाएर 15 सदस्यीय पदाधिकारीलाई नै स्थायी कमिटीमा परिणत गरेको हो। तर नयाँ प्रवेश गरेकालाई अवसर दिनु नै छ भने विगतमा पदाधिकारी तहमा रहेकाहरू तत्त पदमा दोहोरिने अवस्था समेत छैन। यसले ओलीका लागि मात्र आफ्नो वृत्ति विकास किन रोक्ने भन्ने प्रश्न उठ्नु स्वाभाविक देखिन्छ। जहाँ ओलीको घट्दो क्रेज र जेनजी आन्दोलनपछि उठेको प्रश्नलाई इतर गुटमा कारबाहीको डन्डा चलाउने उनको रणनीतिले मात्र छोप्न सक्ने अवस्था छैन। यसले पनि ओलीका लागि आफ्ना नेताहरूलाई पदलाभ गराउनु विगतमा भन्दा यो पटक निकै सकसपूर्ण छ। हिजो आफ्नै शक्ति सञ्चयका लागि विधानमा गरिएको छाँटकाट आज अध्यक्ष ओलीका लागि गलपासो बन्ने खतरा बढेको छ। एकातिर वर्षौंदेखि साथ दिएका पुराना सारथीहरूको व्यवस्थापनको भारी र अर्कोतिर ईश्वर पोखरेल नेतृत्वको गुटले विद्या भण्डारीको आडमा दिइरहेको चुनौतीले ओलीलाई चौतर्फी घेराबन्दीमा पारेको छ। यदि पद व्यवस्थापनमा थोरै पनि सन्तुलन बिग्रिए एमालेको 11औं महाधिवेशन ओलीको एकछत्र राजलाई अन्त्य गर्ने प्रस्थान बिन्दु बन्न सक्छ।